समुदायको छोरी होस् भन्ने लायक पनि छैनस्। र उमावादी एउटा ह्युमन एक्टिभिस्ट हो भनेर इतिहासमा नाम लेखाइस्।
कुनै एउटा महिलाले यौन पेसामा लागेर आफ्नो जीवन चलाउनु पर्छ, एउटा महिलालाई गरेको व्यवहार, एउटा समुदायलाई गरेको व्यवहार होला, चलचित्रले केही पैसा कमाउला, तर यो हाम्रो नेपाली समाजमा नै लज्जात्मक कुरा हो। यसरी
हन्नावादी जस्ता, हे हन्नावादी, तेरो आमाले तँलाई बेचेको हो भने म यौनकर्मी हुन् भनेर निकाल, आइज अगाडि। तर त वादी हुँदैमा तैँले दुई चारवटा महिलालाई कोर्टमा ल्याउँदैमा तैँले वादीलाई चाहिँ त यो खालको दाग दिन पाउँदैनस् हन्नावादी।
अर्को वर्गलाई पनि समेट्न सक्छ, कथावस्तु धेरै हुन सक्छ, धेरै क्रिएटिभ गर्न सकिन्छ।
अनि लाली बजारको मात्र आवाज विरुद्धमा आवाज उठेको आवाज होइन यो। अब यो त कार्य हो बाबा, कार्य। अब यो कार्यलाई पनि हामीले ठेगान लगाउनुपर्छ भनेरै आज वादी मात्र होइन, बेचिएका वादीका भन्दैनौँ हामी। बेचिएका वादीका का तपाईँका चाहिँ यो पिन्टोबी अगाडि आएनन्, बेचिएका वादी माइतीघर मण्डलामा देखेनन् भन्दैमा रोशनी वादी एक्लै छ भनेर खबरदार कसरी नसोच्नु है। खबरदार, रोशनी वादीको मात्र एक्लो आवाज हो, रोशनी वादी मात्र एक्लै धरनामा बसेको छ, रोशनी वादीलाई मात्र वादीको चाहिँ यसलाई पिर परेको रहेछ भन्ने खालको यो सोच अहिलेबाट निकालिदिनुहोस्।
समाजलाई अपमान हुने, एउटा समाजको छोरीलाई, महिलालाई, बुहारीलाई, एउटा समुदायको जातप्रति अपमान गर्ने खालका विषयवस्तुहरूलाई हामीले कहिले पनि चाहिँ समर्थन गर्नु हुँदैन, कहिले पनि प्रमोट गर्नु हुँदैन। आज एउटा समुदायलाई लक्षित गरेर बनाइएको छ भनेर हामीले भनौँला, तर भोलिका दिनमा हामी एउटा लिङ्गलाई हानि हुने गरी एउटा देशमा चाहिँ मिलेर बसेको समुदायलाई विभिन्नता बनाउने गरी उहाँले यसरी गर्नुभयो। यसको विरोधमा साथीहरू लागिरहनु भएको छ, उहाँहरूलाई मेरो चाहिँ साथ समर्थन पनि छ र भोलिका दिनमा कुनै पनि समुदाय, जात, धर्म, लिङ्गलाई कसैले पनि अपमान नगरियोस्।
भने तपाईँ हामीलाई यो कसरी यो पचाउने चिज हो यो? तपाईँ आफै भन्नुहोस्, तपाईँको नाम र समुदायलाई जोडेर गलत चित्रण देखाएको छ, बजारीकरण गरेको छ, गरी खाने भाँडो बनाएको छ भने तपाईँ चुप्प रहनुहुन्छ? आज हाम्रो अभियन्ता हन्नावादी जस्ता, हे हन्नावादी, तेरो आमाले तँलाई बेचेको हो भने म यौनकर्मी हुन् भनेर निकाल, आइज अगाडि। तर त वादी हुँदैमा तैँले दुई चारवटा महिलालाई कोर्टमा ल्याउँदैमा तैँले वादीलाई चाहिँ त यो खालको दाग दिन पाउँदैनस् हन्नावादी। त एउटा वादी समुदायको छोरी होस् भन्ने लायक पनि छैनस्। र उमावादी एउटा ह्युमन एक्टिभिस्ट हो भनेर इतिहासमा नाम लेखाइस्, तर त्यसै कारणले गर्दाखेरि आज लाली बजार फिल्म निस्कियो। यसको क्षतिपूर्ति कसले दिने? हन्नावादी र उहाँबाट जेलमा हाल्ने कि नहाल्ने तपाईँ आफै भन्नुहोस्। र हामी वादी समुदायको मात्र भनेका छैनौँ, कुनै पनि दलित समुदायका अधिकार कर्मीहरूले आफ्नो कुर्सीको लागि, पैसाको लागि कुनै पनि समुदायलाई ठेस पुग्ने काम गरेका छन् भने एक एकलाई जेलमा ठेल्नुपर्छ, हो कि होइन भन्नु त? हो। त्यही भएर आज हामी लाली बजारको मात्र आवाज विरुद्धमा आवाज उठेको आवाज होइन यो। अब यो त कार्य हो बाबा, कार्य। अब यो कार्यलाई पनि हामीले ठेगान लगाउनुपर्छ भनेरै आज वादी मात्र होइन, बेचिएका वादीका भन्दैनौँ हामी। बेचिएका वादीका का तपाईँका चाहिँ यो पिन्टोबी अगाडि आएनन्, बेचिएका वादी माइतीघर मण्डलामा देखेनन् भन्दैमा रोशनी वादी एक्लै छ भनेर खबरदार कसरी नसोच्नु है। खबरदार, रोशनी वादीको मात्र एक्लो आवाज हो, रोशनी वादी मात्र एक्लै धरनामा बसेको छ, रोशनी वादीलाई मात्र वादीको चाहिँ यसलाई पिर परेको रहेछ भन्ने खालको यो सोच अहिलेबाट निकालिदिनुहोस्। सम्पूर्ण बाली दलित समुदाय, सम्पूर्ण गैर दलित समुदाय, सम्पूर्ण चेतनशील समुदाय, सम्पूर्ण चेतनशील व्यक्ति हाम्रो साथमा हुनुहुन्छ। एकजना चेतनशील व्यक्ति हाम्रो साथमा हुनुहुन्छ, हाम्रो दीपक विष्टजी।
ल धन्यवाद डाक्टर रोशनी नेपालीज्यू। अब केही शब्द भनिदिनु हुन म सफल।
र एउटा समुदायलाई नै ठेस पुग्ने खालको काम गर्नु हुँदैन। यो चलचित्र भनेको चाहिँ एकदमै समाजको प्रतिनिधित्व गर्ने चाहिँ ठाउँ हो र चलचित्रले यस्तो ऐना हो र त्यसले चाहिँ समाजको हरेक कुरालाई त्यो उठाउन सक्छ। चलचित्रले नै समाजलाई उठाउन पनि सक्छ र मानिसहरूको मनस्पटलमा एउटा खालको यस्तो चाहिँ उहाँहरूलाई सोच विकास गर्न पनि सक्छ। त्यो कारणले गर्दा चलचित्रले भनेको सकारात्मक कुराहरू दिने हो, समाजमा मिलेर बस्न सक्ने वातावरण बनाउने हो। चलचित्रले भनेको हाम्रो समाजका हरेक जात जाति, धर्म, संस्कृति, लिङ्ग प्रति चाहिँ सम्मान गर्ने हो। कुनै एउटा समुदायले, कुनै एउटा महिलाले यौन पेसामा लागेर आफ्नो जीवन चलाउनु पर्छ, एउटा महिलालाई गरेको व्यवहार, एउटा समुदायलाई गरेको व्यवहार होला, चलचित्रले केही पैसा कमाउला, तर यो हाम्रो नेपाली समाजमा नै लज्जात्मक कुरा हो। यसरी चाहिँ चलचित्रले बनाउँदाखेरि विचार गर्नुपर्ने हो, सोच विचार गरेर बनाउनु पर्ने हो र बनाइसके पछाडि पनि जुन समुदायलाई उहाँले तोकेर बनाउनु भएको छ, जुन समुदायलाई अपमान गर्नुभएको छ, त्यो समुदायका व्यक्तिहरूले नरुचाइसके पछाडि यो सिङ्गो देशलाई नै अपच्य हुने खालको विषयवस्तु उहाँले बनाइसके पछाडि यो चाहिँ प्रदर्शन गर्नु हुँदैन भन्ने कुरा उहाँले बुझ्नुपर्ने हो। त्यो नबुझिसके पछाडि चाहिँ हाम्रा साथीहरू यसैको लागि विरोधमा आउनुभयो, तैपनि उहाँले विभिन्न धरना गर्नुभयो, सरकारलाई विभिन्न खबरदारीका चाहिँ अभियानहरू चलाउनु भयो। जस्तो सुकै गर्दा पनि चलचित्र प्रदर्शन रोकिएन। अब उहाँले युट्युब अथवा इन्टरनेसनल प्लेटफर्ममा प्रदर्शन नहोस् भनेर चाहिँ आफ्ना अभियानलाई निरन्तरता दिनुभएको छ। हामीले यस्ता समाजमा भएका जुनसुकै विषयमा पनि समाजलाई अपमान हुने, एउटा समाजको छोरीलाई, महिलालाई, बुहारीलाई, एउटा समुदायको जातप्रति अपमान गर्ने खालका विषयवस्तुहरूलाई हामीले कहिले पनि चाहिँ समर्थन गर्नु हुँदैन, कहिले पनि प्रमोट गर्नु हुँदैन। आज एउटा समुदायलाई लक्षित गरेर बनाइएको छ भनेर हामीले भनौँला, तर भोलिका दिनमा हामीले अर्को वर्गलाई पनि समेट्न सक्छ। कथावस्तु धेरै हुन सक्छ, धेरै क्रिएटिभ गर्न सकिन्छ। चलचित्र भनेको चाहिँ समाजका सबै विषयवस्तु उठाउने हो, तर विषयवस्तु उठाउने भन्दैमा कुनै एउटा वर्ग, समुदाय, जात, लिङ्गप्रति अपमान गर्ने होइन। यो त उहाँहरू त एकदमै विवेकशील हो नि। चलचित्रकर्मी भनेको, चलचित्र निर्माण गर्ने भनेको त धेरै विज्ञता हुनु पर्यो। चलचित्रको क्षेत्रमा उहाँहरूलाई त्यो विषयमा विज्ञता हुनु पर्यो। जुन कुरा हामीले देखाइसकेपछि समाजले नै त्यो कुरा यसरी चित्रण गर्छ कि समाजमा एउटा खालको नयाँ न्यारेटिभ क्रिएट हुन्छ। जस्तो एउटा चलचित्र हेरेकै भरमा मानिसहरूले चाहिँ एउटा लभमा पनि कस्तो खालका युवाहरूले एक्टिभिटिज देखाउँछन् अथवा चाहिँ क्रिएटिभ कामहरू, वैदेशिक रोजगारका कामहरू, चलचित्रका कुराले धेरै सोसाइटीलाई प्रभाव पर्छ। मानिसहरूलाई त्यो 3 घन्टाको चलचित्र हेरिसके पछाडि उसले एउटा सिङ्गो जीवनलाई नै चेन्ज गर्न सक्छ, सिङ्गो समाजलाई नै चेन्ज गर्न सक्छ, एउटा उसले जीवनको अनुभूतिलाई नै उसले प्रभावित बनाउन सक्छ। भनेपछि यस्तो संवेदनशील विषयमा एकदमै जानेर बुझेर बनाउनु पर्ने हो। तर पनि उहाँले बनाइ त सक्नुभयो, बनाइसके पछाडि पनि यसरी खबरदारी गर्दा पनि उहाँहरूले चाहिँ यो समुदायलाई अपमान हुने गरी आफ्नो चलचित्र प्रदर्शन गरेरै छोड्नुभयो। विभिन्न शक्तिको आँटमा उहाँहरूले राज्यको शक्ति, उहाँको पावर र पहुँचको आँटमा चाहिँ यसरी समुदायलाई हानि हुने, एउटा लिङ्गलाई हानि हुने गरी, एउटा देशमा चाहिँ मिलेर बसेको समुदायलाई विभिन्नता बनाउने गरी उहाँले यसरी गर्नुभयो। यसको विरोधमा साथीहरू लागिरहनु भएको छ, उहाँहरूलाई मेरो चाहिँ साथ समर्थन पनि छ र भोलिका दिनमा कुनै पनि समुदाय, जात, धर्म, लिङ्गलाई कसैले पनि अपमान नगरियोस्। एउटा छोरीलाई यौन पेसा गरेरै खानुपर्छ भन्ने समाजको गलत भाष्य, महिलालाई चाहिँ एउटा कमजोर बनाउने यस्ता खालका कुराहरूलाई हामीले प्रमोट गर्नु हुँदैन। हामीले भनेको चाहिँ महिलाहरूले आफ्नै बलबुतामा काम गरेर खान सक्छन्, उनीहरू पनि स्वाभिमान हुन सक्छन्, उनीहरू पनि साहसी छन्, वीर छन् भन्ने कुरालाई हामीले प्रमोट गर्नुपर्छ। हामीले सकारात्मक कुराहरूलाई प्रमोट गर्ने हो भन्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।